स्वागत छ। आज हामी हिमाली भेगको एउटा एकदमै खास परिकार श्याक्पाबारे अलि गहिरिएर कुरा गर्दैछौँ है। हामीसँग यसको मतलब इतिहास, बनाउने तरिका अनि यसको सांस्कृतिक महत्त्वबारे केही जानकारीहरू छन्। यो कुराकानीबाट श्याक्पाको स्वाद त छँदैछ, तर त्योभन्दा पनि यसले बोकेको शेर्पा जीवनशैलीको कथा खोतल्ने हाम्रो कोसिस रहनेछ।
एकदमै। श्याक्पा भनेको खै सामान्य झोल मात्रै होइन नि, यो त उच्च पहाडको त्यो कठिन जीवनलाई अलि सजिलो बनाउने साथी जस्तै हो। अनि संस्कृति पनि त झल्किन्छ यसमा। हो, यसको हरेक गाँसमा पोषण अनि परम्परा दुवै मिसिएको छ।
ल त्यसो भए सुरु गरौँ है त। श्याक्पा वास्तवमा के हो त? यो शेर्पा अनि तिब्बती समुदायमा चल्ने तातो अलिक गाढा खालको झोल हो होइन त?
सो हो, तर सामान्य सुपभन्दा अलि फरक छ।
सुप जस्तै।
यसलाई स्ट्यू भन्दा अलि मिल्छ के। खास गरी नेपाल, तिब्बत अनि भुटानको माथिल्लो हिमाली भेगतिर यसको चलन बढ्ता छ। दैनिक खानामा पनि भयो अनि विशेष चाडपर्व, पाहुना पाचा आउँदा त यो नभई नहुने जस्तै।
अनि चिसो मौसममा त यसको महत्व झनै बढ्छ होला नि है।
हो त नि, एकदमै।
यसमा सामग्रीहरू चाहिँ के के हुन्छन् त? मैले सुने अनुसार त्यता पाइने स्थानीय चिजहरू नै बढी प्रयोग हुन्छ भन्छन्।
हो, त्यो नै यसको विशेषता हो। जस्तो च्याउ भयो, आलु, मुला, गाजर, सिमी, यस्तो जमिन मुनि फल्ने तरकारीहरू धेरै प्रयोग हुन्छ। अनि मौसम अनुसारको हरियो सागपात, लसुन, अदुवा, प्याज त भइहाल्यो। तर यसको मतलब मुख्य आकर्षण नै घरमा बनाएको हातले तानेको मोटो खालको चाउचाउ हो।
ए, त्यो चाउचाउ त्यो मैदाको हुन्छ कि चम्पा भन्नेबाट बन्छ रे नि? चम्पा भनेको भुटेको जौको पिठो होइन र?
हो, चम्पा भन्छन्, भुटेको जौको पिठो। त्यसले अलि फरक स्वाद पनि दिन्छ, पोषण पनि। मैदाको पनि प्रयोग हुन्छ। अनि यो शाकाहारी मात्रै कहाँ हो र? हिमाली भेगमा त याक, भेडा, चौरीको सुकुटी हुन्छ नि। हो, त्यो सुकुटी वा ताजा मासु त्यो हालेर पनि बनाइन्छ। त्यसले प्रोटिन थप्छ अनि शरीरलाई न्यानो पनि बनाउँछ।
अनि बनाउने तरिका नि यसो हेर्दा त सजिलै जस्तो देखिन्छ, तर केही त्यस्तो खास टिप्सहरू छन् कि?
खै, हेर्दा त सरल नै छ। तेल वा घिउ तताउने अनि मसला, प्याज, लसुन, अदुवा फुराउने, तरकारी अनि मासु हाल्ने भए मासु, त्यसलाई भुट्ने अनि पानी हालेर उमाल्ने। त्यसपछि चाउचाउ र नुन थपेर मजाले पाक्न दिने। तर यसको खास कुरा चाहिँ बिस्तारै पकाउनु पर्यो अनि सामग्रीहरूको मात्रा ठिक हुनु पर्यो। कतिपय ठाउँमा त के अरे याकको घिउ वा बटर पनि लास्टमा थप्छन्।
ए हो र?
त्यसले स्वाद पनि बढ्छ, पौष्टिकता पनि। त्यो चिल्लोले माथि लेकमा चाहिने थप ऊर्जा दिन्छ नि त।
कस्तो रोचक! हेर्दा साधारण जस्तो तर कति धेरै कुरा रहेछ। अब यसको पोषण र उपयोगिताबारे कुरा गरौँ न त। यो यति धेरै मन पराइनुको कारण के होला?
यसको पोषण मूल्य त असाधारण नै छ। विशेष गरी हिमाली जीवनशैलीको लागि एकदमै उपयुक्त। यसमा हेर्नुहोस् न, कार्बोहाइड्रेट भयो चाउचाउ आलुबाट, प्रोटिन भयो मासु सिमीबाट, भिटामिन खनिज तरकारीबाट, अनि फ्याट पनि घिउ तेलबाट। एकदम राम्रो सन्तुलन छ। एउटै परिकारले शरीरलाई चाहिने धेरै तत्त्व दिन्छ।
भनेपछि यो स्वादिलो मात्रै होइन, एक किसिमले कम्प्लिट मिल नै भयो होइन त?
बिल्कुल, एकदमै। यसले शरीरलाई तातो राख्छ अनि त्यो लेकतिरको गाह्रो शारीरिक काम गर्न चाहिने शक्ति दिन्छ। अनि अर्को महत्त्वपूर्ण कुरा के भने नि, यो झोलिलो र नरम हुन्छ, पचाउन सजिलो।
ए,
हो, त्यसैले केटाकेटी, बुढापाका वा बिरामी भएको बेला पनि यो एकदमै राम्रो खाना मानिन्छ।
खानाको कुरा गर्दा त संस्कृति नजोडी भएन। श्याक्पाको सांस्कृतिक महत्व चाहिँ कस्तो छ त? यो खाली पेट भर्ने कुरा मात्रै हो कि अरू केही पनि हो?
यो खानाभन्दा धेरै माथि छ। यो त शेर्पा समुदायको पहिचान हो अनि उनीहरूको आतिथ्य सत्कारको प्रतीक पनि। घरमा पाहुना आउँदा श्याक्पा पकाएर खुवाउनु भनेको ठूलो सम्मान गरेको मानिन्छ। अनि पारिवारिक जमघट, लोसार जस्ता चाडपर्वहरू, गुम्बाको पूजाआजा, यस्तो बेलामा पनि यो चाहिन्छ नै।
यसले समुदायलाई जोड्छ।
ए, त्यसैले यो परम्परा यति बलियो भएर पुस्तान्तरण हुँदै आएको रहेछ। अहिलेको समयमा, मतलब आधुनिक समयमा यसको अवस्था के छ नि? अझै पनि उस्तै महत्व छ त?
महत्व त घटेको छैन, बिल्कुल छैन। शेर्पा समुदायले आफ्नो संस्कृति जसरी जोगाएका छन्, यो परम्परा पनि त्यसरी नै जीवन्त राखेका छन्। बरु के भएको छ भने नि, टुरिज्मले गर्दा यो परिकार शेर्पा समुदायभन्दा बाहिर पनि चिनिन थालेको छ।
साँच्चै?
हो, ट्र्याकिङ जानेहरू, हिमाली क्षेत्र घुम्न जानेहरूले यसको स्वाद चाख्छन्। यसले गर्दा सांस्कृतिक आदान प्रदान पनि भइरहेको छ। कतिपय सहरका रेस्टुरेन्टहरूले पनि मेनुमा राख्न थालेका छन्, तर स्वाद अलि फरक पर्न सक्छ है।
हो, त्यो त होला। साँच्चै आजको यो गहिरो कुराकानीबाट के बुझियो भने श्याक्पा एउटा परिकार मात्रै होइन रहेछ। यो त हिमाली हावापानी, त्यहाँको जीवनको सङ्घर्ष, पोषणको आवश्यकता अनि त्यो जीवन्त सांस्कृतिक धरोहरको एउटा अनुपम मिश्रण पो रहेछ।
हो त नि, चिसो मौसममा त्यो तातो श्याक्पाको कचौराले दिने न्यानोपन शरीरलाई मात्रै होइन, त्यो भावनात्मक रूपमा, सामाजिक रूपमा पनि हुन्छ। यसले समुदाय, परिवार, पाहुना बीचको सम्बन्धलाई न्यानो बनाउँछ। यो त शेर्पा जीवन दर्शनको एउटा स्वादुलो अभिव्यक्ति नै हो भन्दा हुन्छ।
यसको पोषण र सांस्कृतिक पक्ष त छँदैछ, तर एउटा कुरा सोच्न मन लाग्यो कि श्याक्पा जस्ता परिकारहरू जुन अक्सर सबै मिलेर बनाइन्छ अनि बाँडीचुडी खाइन्छ होइन, यस्ता कुराले उच्च हिमाली क्षेत्र जस्तो अलिक कठिन भौगोलिक परिवेशमा आपसी सहयोग र सामाजिक सद्भावलाई कसरी बलियो बनाइराख्न मद्दत गर्छ होला, यो पनि एउटा विचार गर्नुपर्ने पक्ष हो जस्तो लाग्यो।